नरो नरो।
नरो आदमी आउँदा फोन।
हम लिएर
हामी लिएर जान्छौँ।
के छ, साधन छ?
बाइक छ।
बाइकमा होइन, गाडीमा जान्छ। उहाँ अफिस जानुपर्छ कि उपचार गर्ने हो कि हस्पिटल जाने हो कि यहाँ?
कहाँ जानुपर्छ? न टेन्सन।
कस्तो कुरा।
रोक्नु न सर, नानी हो के, रोक्नु न एकछिन, उसलाई रेस्ट गर्नु।
चुप न, चुप न दाजु।
टेन्सन नले।
राय यादव।
ए, कहाँबाट आउनु भयो?
काठमाडौँ सबैले दबाई कराइले त।
ए, कति?
चार गो रहलक, मतलब एगो सबके डेट छोड़ी बा त एगो बेटा रहलक, एगो नाती रहलक, एगो नतनी रहलक, चार गो चल।
तपाईँको?
हाँ, हाम्रो चार गो चल गेलै। बड़ा सब कुछ रहली हो, चार गो चल गेलै, 5 गो एगो।
हाम्रो बुवा थियो, आमा थियो, दिदी थियो, भिनाजु थियो।
ए, बेलुका 8 बजे।
1 बजेतिर हामी गल्छीमा खाना खायौँ। खाना खाएर हामी सबै बुवा आमा दिदी सबै खाएर गाडी बन्द भयो। अचानक हामी यहाँ आए 3:30 बजे करिबमा गाल्ती तिनवटा पल्टी मारे गाडी। पल्टी मार्दाखेरि हामी भित्र गयो। भित्र गँदाखेरि केही हामीलाई निकाल्न केही समस्या उसमा मिलिरहेको छैन। हामी सिसाबाट निक्लेर पौडेर फेरि यहाँबाट हामी गाछी, यो गाछीको।
भनेपछि गाडी पल्टिँदा अर्को गाडी पनि थियो सँगै दुईटा?
हामी एउटै गाडीमा थियो, एउटा गाडीको।
यहाँ त दुईटा गाडी खस्यो भन्ने कुरा छ।
अब हामी एउटै गाडी हेरेको।
तपाईँ निदाउनु भएको थियो? निदाउनु भएको थियो?
निनमा थियो, पछाडि बसेको।
भनेपछि तपाईँको को को पर्नुभयो बसमा चाहिँ?
हाम्रो बुवा थियो, आमा थियो, दिदी थियो, भिनाजु थियो।
भनेपछि तपाईँ चाहिँ पछाडि सिटमा हुनुहुन्थ्यो?
पछाडि सिटमा थियो।
सिसा फुटेपछि तपाईँ त्यहाँबाट निस्किनु?
त्योबाट निक्लेर सिसा फुटेपछि मैले सबै सिसा बन्द थियो, बारिसको कारण सबै सिसा बन्द गरिदियो।
काठमाडौँमा किन जानुभएको?
काठमाडौँ भाइको पास आउट थियो कि हाम्रो भाइको नेपाल आर्मी थियो, उसको पास आउट 26 गते थियो।
हजुर।
हामी 26 गते भाइको 4 बजेतिर उसको पास आउट खतम भयो। हामी वहीँबाट काठमाडौँ निक्लेर पशुपतिनाथ दर्शन गर्न नाइटमा हामी टिकट बनायो।
हजुर।
टिकट बनाएर हामी आइरहेको थियौँ।
तपाईँ निस्किँदा हेर्दा गाडी बगाएको अथवा गाडी खोजमा परेको केही थाहा भएन?
केही भएन कि केही, एकदम गाडी एकदम ग्राम छ निचे एकदम गएको।
अहिले कस्तो छ त हजुरको स्वास्थ्य चाहिँ?
अहिले त हाम्रो बुवा आमालाई निकाल्नु पर्थ्यो, यही हाम्रो सरकारलाई रिक्वेस्ट गर्थ्यो, किनकि 3:30 बजेको मान्छे अहिलेसम्म केही उसमा पत्ता लागिरहेको छैन।
बिहान आउन त 3:30 बजेबाटै खोज्न त सुरु भइसकेको छ यहाँ, होइन?
छैन, 3:30 बजे केही आएको थिएन यहाँबाट। केही प्रशासन केही आएको थियो, प्रशासनलाई फोन गरे फोनै लागिरहेको थिएन। यस्तो 4 बजे करिबमा प्रशासन आउनु थियो, 4 बजे करिबमा।
तपाईँलाई
आउँदाखेरि सबै गाडीको निकालेर जामस गरेर फेरि उहाँ केही गरेको थिएन।
शरीरमा दर्दहरू केही?
हाम्रो केही हुँदैन।
केही भएन शरीरमा?
भएको छैन।
ठिक छ।
केही जानकारी नै आएको छैन। अब यहाँ माथिबाट उयो पहिरोले यसरी झारेर यहाँ तल लिएर गएर उसको ठुलो भेलमा हालेको छ। अनि भेलमा त्यो बस छ कि छैन, के छ, केही थाहा छैन। दोलखा प्रहरीले यसरी नै खोजिरहनु भएको छ।
होइन, अनि त्यो तलबाट सुत्दैछ, त्यहाँ जाम पर्यो। अनि परेपछि त्यो रातो गाडीले छिरायो, अनि उसकै पछि पछि म पनि छिरेँ एकछिन त्यही घुम्तीमा बसेर। अनि त्यहाँबाट आयो, अनि यहाँबाट सर आइयो। योभन्दा उतापट्टि पनि जाममा पऱ्यो फेरि, यो टर्निङ भन्दा नि उतापट्टि जाममा परेपछि त्यहाँबाट सँगै सँगै आयो आसी। अनि यहाँनिर आएर मैले चाहिँ बिच सोलो गरेँ है, यो उकालो योतिर आएर म बिस्तारै गरेँ। त्यो भाग धकालिदियो, पछाडिको भाग धकाल्यो, आफ्नो सो खस्यो। अनि यताबाट आएको गाडी चाहिँ यो छ नि, उता भत्केको, म यहाँबाट गत्तारिँदै गएको कि त्यसरी ठाडो भएर खस्यो कि पछाडिमा ताक गयो, सो ठाडो भएर गयो कि यहाँबाट खस्यो। त्यो त टायरको काम छ नि त हो, अनि त्यहाँबाट खसेको कि।
कति बजीतिर
2:30 बजी।
पहिरो आएको स्थान यो यता हुँदै, यो बाटो हुँदै, यो बाटो हुँदै यता तल यो झरेको गाडी, यहाँ झरेको दुईटा बेपत्ता छ, अहिलेसम्म देखिएको छैन।